ज्यान जोगाउन भागेकी थिइन् देविका। लखटी लखटी छोराछोरीको अगाडि चन्द्रबहादुरले गरे श्रीमतीलाई घाँटी रेटी हत्या। रगतले लटपटिएको खुकुरी नचाउँदै पुगे प्रहरी चौकी। मंगलबार राति खाना खाएर सुत्ने तयारीमा थिए। त्यसबीच चन्द्रबहादुर र देविका बीच भनाभन सुरु भएको थियो। झगडा चर्किएर हानाहान भएपछि चन्द्रबहादुरले खुकुरी निकालेर छोराछोरीकै अगाडि देविकामाथि आक्रमण गरेका थिए। ज्यान जोगाउन घरबाट भागेकी देविकालाई उनले घरभन्दा करिब 15 मिटर टाढा खेतसम्म लखटेर घाँटी रेटेका थिए। प्रहरीका अनुसार देविकाको घाँटी र दुवै हात काटिएका थिए। घटनास्थलमै उनको मृत्यु भएको थियो। हत्या लगतै चन्द्रबहादुरले रगतले लटपटिएको खुकुरी बोकेर करिब 4 किलोमिटर दूरीमा रहेको इलाका प्रहरी कार्यालय चौरजहारी पुगेका थिए। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 3 टाटा गाउँमा मंगलबार राति एक पुरुषले खुकुरी प्रहार गरी आफ्नी पत्नीको हत्या गरेका छन्। 32 वर्षीय चन्द्रबहादुर बुढाथोकीले घरेलु विवादको क्रममा 30 वर्षीय पत्नी देविका बुढाथोकीमाथि खुकुरी प्रहार गरेका हुन्। घटना राति करिब 10 बजेतिर भएको प्रहरीले जनाएको छ। मंगलबार राति खाना खाएर सुत्ने तयारीमा रहेका उनीहरूबीच भनाभन सुरु भएको थियो। झगडा चर्किएर हानाहान भएपछि चन्द्रबहादुरले खुकुरी निकालेर देविकामाथि आक्रमण गरेका थिए। ज्यान जोगाउन घरबाट भागेकी देविकालाई उनले घरभन्दा करिब 25 मिटर टाढा खेतसम्म लखटेर घाँटी रेटेका थिए। प्रहरीका अनुसार देविकाको घाँटी र दुवै हात काटिएका थिए। घटनास्थलमै उनको मृत्यु भएको थियो। हत्या लगतै चन्द्रबहादुरले रगतले लटपटिएको खुकुरी बोकेर करिब 4 किलोमिटर दूरीमा रहेको इलाका प्रहरी कार्यालय चौरजहारी पुगेका थिए। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका डीएसपी प्रवेश विष्टका अनुसार चन्द्रबहादुरले प्रहरीसँगको कुराकानीमा भने श्रीमती मारेर आएको हो। त्यसपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। बुढाथोकी दम्पतिबीच पहिले पनि झैझगडा हुने गरेको बुझिएको डीएसपी विष्टले बताए। पछिल्लो झगडा र घटनाको ठोस कारण खुलिसकेको छैन। चन्द्रबहादुरलाई राति नै जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमको प्रहरीले जनाएको छ। मृतक देविकाको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल सल्लेमा राखिएको छ।